राँगाचोक जाने हो? ल भाइ चाहिँ कहाँसम्म जाने हो?
रागा चोकै दाइ म नि।
ए घर त्यही हो?
लोकल हो कि दाइ धरान त।
ए यतातिर त खाजा खाने ठाउँ थियो के के त्यहाँ चाहिँ कहाँ छ हौ भाइ? खाजा खाने ठाउँ छ?
छ दाइ, राम्रो राम्रो होटलहरू छ,
हो, साह्रो भोक लाग्यो त्यहाँ।
त्यहाँ रोकेर खाइदिउँ न।
भाइ भुँडी दुख्दैछ मेरो त, अलिक बिस्तारै कुदाउ ल।
ए हस् हुन्छ दाइ, बाटो अलि त्यस्तै छ यहाँ।
यहीँ निक्ले लास्ट त भइसक्यो त हौ, फेरि भोक पनि लागिरहेछ
ल ल पसल छ नि त अगाडि।
है। कत्रो कत्रो घर हुँदो रहेछ है यहाँ सहर बजारमा त।
अँ।
ल भाइ रोक्यो भाइ, राँगाचोक हो? यसरी राँगाचोक भन्छ। कति भाइ? 20 रुपियाँ है। ल thank you भाइ।
हुन्छ ल,
हुनु न भाइ, त्यहाँनिर यसो खाजा भुजा खाने ठाउँ कहाँ छ?
खाजा खाने ठाउँ, खाजा खाने ठाउँ त दाइ यता त छैन। ऊ त्यहाँ जाने न, यहाँ ऊ उयो छ नि, ऊ पैती गाई जस्तो छ नि,
त्यो त्यो बोर्ड रातो बोर्ड लेखेको हो, त्यहाँ जानु पाउँछ है।
त्यहाँ भित्र देख्नु हुँदैन।
चाउमिन थुक्पा के के पाउँछ? ल
ल धन्यवाद भाइ।
ए अनि पुग्छ पुग्छ यो उकालो।
अनि कता हुनुहुन्छ हौ साउनी?
यता छु हौ, यता।
ए के के पाउँछ हौ बहिनी यहाँनिर?
चाउमिन, थुक्पा, मोमो पाउँछ, चिया पाउँछ, के खानुहुन्छ?
ए हो, ए ल ल खाजा खाउँ भनेर नि।
ए हुन्छ, ल ल ल।
कहाँ छ तपाईँको बस्ने ठाउँ?
उतातिर भित्रतिर।
यता हो?
हजुर
ए ल, ओहो यहाँ रहेछ, राम्रो रहेछ त। साह्रै भोक लागेको छ। ओ साउनी,
हजुर,
खै मलाई एक प्लेट चाउमिन ल्याउनुहोस् त, भेज चाउमिन खुवाऊ चाख्नु, अलिक पिरो पिरो बनाउनुहोस् है, मुखमा चट्ट लाग्ने खालको।
हुन्छ, ल ल, हुन्छ, ल ल।
पानी पनि ल्याउनुहोस्। अनि बियर कुन कुन बियर छ?
बियर टुबोक र अनि गोर्खा छ।
दुईटा मात्रै छ।
हजुर, पानी खानुहुने?
ल पानी ल्याउनुहोस् त।
लु
ल ऊ ल्याउनुहोस् न त।
चाउमिन
चाउमिन बनाउनुहोस् अनि एउटा गोर्खा बियर ल्याउनुहोस् है।
हुन्छ। अरू के?
धन्यवाद।
आइसक्रिम छ, आइसक्रिम पनि खानुहुन्छ?
यति त नखाउँ, यसले नै प्यास त मेटिहाल्छ।
ए हुन्छ, ल हुन्छ, ल
चाउमिन चाहिँ छिटो बनाउनुहोस्, जानुहोस् त, गइहाल्नुहोस् त। पिरो पिरो बनाउनुहोस् है।
ल ल ल।
बहिनी चिप्स एउटा दिनु न, किन चिप्स दिनु न।
ए ल्याउनु भयो।
हजुर, अरू के चाहिने?
सुन्नु न, अब बियर त खाइहाल्यो, अलिक झमझम मजा पो आयो, फेरि एकपल्ट ल्याउनु ल। ल्याउनु त त राम्रै छ। धन्यवाद। चटनी
चटनी बोल नि।
ए डल्ले खोर्सानी होला। ल भयो, पुग्छ। अब खानुपर्छ मजाले। कता गयो साउनी? ला पैसा त पुगेन त हौ। बहिनी,
हजुर
मेरो एउटा सानो काम गरिदिनुहोस् न।
के होला भन्नु न।
यहाँ मैले अलिअलि खाजाभुजा खाएको थिएँ कि,
हजुर
अलिक पैसा पुगेन, 50 रुपियाँ जति त्यहाँ अहिले काउन्टरमा दिनुहोस् न है।
ए 50 रुपियाँ मात्रै हो?
50 रुपियाँ
ए हुन्छ हुन्छ हुन्छ, म दिन्छु।
अहिले काउन्टरमा दिनुहोस् न है।
हुन्छ, अहिले म सकेपछि दिउँला नि त। हुन्छ, खान्छु
दिनुहुन्छ नि? दिनुहुन्छ नि?
तिर्छु मेरो तिर्नु त तपाईँको 50 रुपियाँ होइन त?
हजुर
त्यति म तिर्दिहाल्छु त।
दिनुहुन्छ नि?
ए दिन्छु भन्छ तपाईँ त फेरि जानुहोस् न त, ढुक्कले म दिइहाल्छु त अनि।
बहिनी पैसा लिनु
होइन, तपाईँको त 810 पो भएको छ त नि दाइ। 100 रुपियाँ न।
810 रुपियाँ।
हजुर, 100 रुपियाँ मात्रै।
यो पैसा राख्नु कि 100 रुपियाँ होइन, बाँकी 710 रुपियाँ यहाँनिर चिया खाँदै गर्नुहुन्छ नि बहिनी, उहाँले दिनुहुन्छ है।
हुन्छ ल बहिनी, तपाईँले दिनुहुन्छ हौ बाँकी पैसा मेरो दाइको।
हजुर म दिन्छु दिदी।
ओ भन्नुहुन्छ, जानुहोस्।
भयो नि है।
भयो।
भाइ खाने हो छिटो।
दिदी मेरो अघिको 100 रुपियाँ खाजाको अनि अघिको दाइको 50 रुपियाँ।
हजुर हजुर। होइन, दाइको त 710 बाँकी, 810 भएको थियो, अनि 100 रुपियाँ मात्र दिएर जानु।
ए बच्चाले त गर्ने गरेछ हौ दिदी। होइन नि, म त 50 रुपियाँ भनेर पो हुन्छ भनेको त, अनि कहाँ मसँग छैन नि धेरै पैसा, मसँग यति नै पैसै हो।
710 रुपियाँ हो नि, अब के गर्ने त नि?
आमा त छैन दिदी, अब म त जान्छु अब उतै दाइलाई।
होइन, अब त्यसो भए भाँडा माझेर जानुहोस् तपाईँ।
ए
अनि त्यतिकै त कहाँ छोड्नु नि?
यो दिदी त मलाई पो लास्टमा म पो पऱ्यो हौ खन्दामा। यो दाइ कस्तो नराम्रो रहेछ हौ, कहाँ रहेछ यसको घर पत्ता लाउनु पर्ने छ, कहाँ भाँडा माझ्नु पर्ने? खै दिदी कहाँ माझ्नु पर्ने, कहाँ छ हौ धुनु पर्ने?
भित्र छ ऊ त्यहाँनिर। दुई दिनसम्म भाँडा माझेर बस्नु। अझ भाँडाहरू त्यहाँ छ नि।
तेरिका यो दाइले गर्दा कस्तो हरामी हौ, को रहेछ हौ पापी, म पो भाँडा माझ्नु परेको हेर्नु त। यो दाइले त गर्नै गरौँ, कहाँबाट आयो है? ऊ खान्छ मोज मस्ती गर्ने, पुरा खानै खाएछ नि त हौ, खानु पनि। म 100 रुपियाँ, उसले 710 रुपियाँ, बदमास। लौसी लौसी दाइ चाहिँ तेरिका बजिया पापीले त गर्ने गर्यो, दुनियाँभरको जुठो भाँडा धुनु लाएर। लु दिदी अब त जाँदा हुन्छ होला नि, दुई दिनसम्म त माझ्यो त।
हुन्छ हुन्छ हुन्छ, धन्यवाद है बहिनी।
तेरिका आइतदेखि त मजाले सोध्नै दिदी, यस्तो तरिकाले हुँदैन।
हुन्छ ल।